जय मसीह, नमस्कार र गुड इभिनिङ यहाँ सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद। म एउटा वचन यहाँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु। मत्ती 18 को 2 देखि म 4 सम्म पढ्नेछु है। उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। अनि यहाँनिर 4 मा भनेको छ, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। अनि जसले मेरो नाउँमा एउटा सानो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। अनि वचन पढाइमा सुनाइमा हामी सबैलाई परमेश्वरले आशीर्वाद दिने भएको होस्। यहाँनिर भनेको छ एउटा बालकलाई येशू ख्रीष्टले ल्याएर मानिसहरूको बिचमा भन्नुभएको छ, यो बालक जस्तै तिमीहरूले, उहाँले शरीरको कुरा गर्नुभएको छैन, आत्माको कुरा गर्दै हुनुहुन्छ है। आत्मामा चाहिँ हामी जन्मिनुपर्छ र जन्मिसकेपछि बालक जस्तै नम्र तोते बोली, अनि तपाईँ र हामी नम्र भयौँ भने तपाईँ र हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। अनि आज तपाईँ र हामी अनि त्यस्तो व्यक्तिलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। हामी नम्रता हुनु पर्यो अनि आफ्नो त्यो सानो बालक जस्तै हाम्रो जीवन हुनु पर्यो। शरीरको कुरा गरेको होइन, आत्मिक कुरा गर्नु भएको छ है हाम्रो प्रभु येशू ख्रीष्टले। हुन्छ, जय मसीह सबैजनालाई।